प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभव शुक्लाम्बर मल्लिका माला लङ्गुटकुण्डलबैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय दिमितिरस्य श्रीवसादवक्ष्यामि नारायण कथां यं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वाणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ एकोनविंशोऽध्यायः। स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा गए, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ असङ्ख्य सम्पत्ति पाई वेद पुराण नाना शास्त्रहरूको अभ्यास गरी ब्राह्मणहरू आफ्ना आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवट नाम गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि उनलाई ब्राह्मणलाई तिनीलाई ब्राह्मणलाई लोभमोह केही थिएन। आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेर बसेका रहेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, त्यसैले धेरै सधैँ दुःख पाउँछौँ। अब सम्पत्ति कमाउन श्री सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका दिन बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। एक दिन सिद्धि गणेश प्रसन्न भए आफ्नो दर्शन दिए। हे शिवट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भए, जे इच्छा छ वरदान माग भनी गणेशले आज्ञा गरेको सुन्दा शिवट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वर मागौँ? पूर्व जन्ममा न धर्म नगरेको, पुण्य नगरेकाले यो जन्ममा दरिद्री भएर रहेका छौँ र गरेका हुनाले यस जन्ममा दरिद्री भइरहेका छौँ। सम्पत्ति कमाउनको इच्छाले तपाईँलाई यो सेवा गरे, तपाईँको सेवा गरिरहेका छौँ। सम्पत्ति दिए हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यस बेला मेरो अगाडि जे देखोला त्यो घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन पुगेपछि त्यहाँ माथिबाट छोपेको तसला उघारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई सुख खुसी हौला र सुख पाउला। तिमीहरूलाई सम्पत्ति होस् भनी वरदान दिए। अब घर जाऊ भन्नुभयो र गणेशले आज्ञा गरेको सुनि दुवै दम्पति आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्ना घर फिरे। सिद्धिविनायक पनि अन्तर्धान हुनुभयो र 8 दिन बितेपछि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको अगाडि एउटा लड्डु देखि सधैँका झैँ पूजा गरी त्यो लड्डु घर लगी तसलामा राखी तसलाले छोपिदिए। 4 दिन पुग्यो र उघारी हेर्दा ल सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवट ब्राह्मण सती ब्राह्मण असङ्ख्य सम्पत्ति पाई खुसी भएर 10 घर डुली भिक्षा मागी खाने। शिवट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नी स्त्रीसित, हे सती, पूर्वजन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पर्यो। अब सिद्धिविनायकका कृपाले सम्पत्ति पाई धनी भयो। अब यस जन्ममा पनि न दान नगरे अर्का जन्ममा दरिद्र हौला, यस उसले दान धर्म गर्दै गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर विष्णु र शिवजीको पूजा अर्चना गरी सुवर्णादि नाना द्रव्य दान दिई घर आउँथे। दान धर्म गर्नाले शिवट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन उनले आफ्नी स्त्रीसित, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्तिको ले मात्र के गर्नु, को रक्षा गरिदिएले सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हवस् भनी अहिका झैँ 8 दिनका दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धिविनायकको सेवा गर्न लागे र तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भई वरदान माग भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईँका कृपाले सम्पत्ति पायौँ, तर त्यो सन्तान छैन, त्यो सम्पत्ति कसले रक्षा गरिदिएला, सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजका 8औं दिनमा मङ्गलबार यसै गरी आई पूजा गर्नु। त्यसबेला एक गाई आएर तिम्रो मुख हेरिरहलिन् र तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यहाँपछि गाईले गोब्र्याउलिन् र त्यो गोबर भुइँमा पर्न नपाउँदै थापी घर लगी तसलामाथि राखी तसलाले छोपिदिनु। त्यस गोबरबाट कन्या उत्पन्न भइरहलिन्। पुत्र भने तिमीले राखेको छैन, तिम्रो यो भाग्यमा छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट सतीले हवस् भनी मनमा भरोसा मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो र मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिई दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहन्। त्यो देखि गणेशको पूजा गरेर गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भुइँमा नपाउँदै चाँडै हात थापी सिद्धि विनायकको प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला हटाई हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्नका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमा चन्द्रमाका जस्ता मुख जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्ता जङ्गा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी यस्ती परम सुन्दरी कन्या देखेर दुवै स्त्री पुरुषले खुसी भई तसलाबाट झिकी बहुत हिफाजतसित पालेर त्यस बालिकालाई दुध भएन। फेरि मङ्गलबारका दिन बिहानी पख सिद्धि विनायकका स्थानमा गई पूजा गरे। विनायकले प्रसन्न भई हे ब्राह्मण ब्राह्मणी जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्दछन्, हे गणेशजी, तपाईँको कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो। त्यस बालिकाले खुवाउने दुध भने अब भएन, यही बिन्ती गर्न आइरहेछु भनी यति शिवभट्टले कुरा सुनि त्यस बालिकालाई दुध दिए भनी गणेश अन्तर्धान हुनुभयो। शिवभट्ट सती ब्राह्मणले हवस् भनी घर फिरे। सती ब्राह्मणले घर आए आफ्ना स्तन निचोरी हेर्दा दुध आएर त्यस बालिकालाई दुध पिउन दिए। बढाइ यस्तै जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरू डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले शिवभट्ट गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमय अथवा गोमा भनेर नाम भयो भनी नाम राखे। यो भाग्यमानी हुनेछ, सबै लोकले मान्नेछन् भने यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। अनि पछि ती कन्या शुक्ल पक्षको चन्द्रमा चाहिँ दिन दिन बढ्दै गई 5 वर्षकी भइन्। त्यस सधैँ ती स्त्री पुरुषले हे गोमा पुत्री, हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, त पूजा गर्ने अक्षता केलाई राखेस् भने अराई गङ्गामा स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि द्रव्य दान गरेर घर आउँथे। यसरी दान गर्दा अमरावती समेत थर्कन लाग्यो। इन्द्रले डरे 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक सहर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छन्। ती स्त्री पुरुषले हजुरका पुत्र गणेशको सेवा गर्दा उनले खुसी भए असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान दिई घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती नै थर्कियो। हे करुणा निधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि श्री गणेशको सेवा गरे। गणेशले त्यस्तै सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री पुत्री पनि वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे मैले अमरावतीबाट निस्कनु पर्नेछ। यति इन्द्रका वचन सुनि श्रीमाधीले आज्ञा गर्नुहुन्छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यो सुनि हवस् भनी श्रीमाधीलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि पछि श्रीमाधीले इन्द्रलाई रक्षा गर्नका निम्ति जटा मुकुटधारी बिच्छुक रूपमा दायाँ बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डम्बर बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। तिनै बेला तिनै निकै बेरपछि मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाइरहेको छु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्रीमहादेवका पास आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता खेलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनि भिक्षुक रूप श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खे अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाको पूजा गर्न भनी केलाइराखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने छैन भनिन्। त्यो सुनि श्रीमहादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा नदिइनस्, त्यसैले तँलाई म श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा महतारीले कष्टले सिद्धिविनायकको सेवा गरी कमाइराखेको सम्पत्ति नाश होस्, त्यो फेरि त्यहाँ तँलाई पनि अनेक तरहका दुःख परुन्, फेरि तेरा बाबा महतारीको पनि चाँडै नै मरिजाउन्। यति चार कुरामा तँलाई श्राप दिए भनी त्यो भिक्षुक भिक्षा नलिई बाहिर आए। त्यहाँबाट अन्तर्धामी कैलाश पर्वतमा जानुभयो। श्री स्कन्द पुराण केन्द्रखण्डे महामध्य कुमारथी समाधि श्री स्वस्थानी परमेश्वर व्रतकथायं गोमा उत्पत्ति नाम एकोनविंशोऽध्याय। हरि ओम तत्सत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य।
उपनयित मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनले दल निवेक्ष वक्ष कृष्णकाले वर्षद पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभ श्राविता या वीणावर्धनवनितराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवरिति विदर सदा वन्दितम्। सामां पातु सरस्वती भवति निषेध जाड्यवाहं कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयत मन्त्रवसन्ति समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः।